सरी, अहिलेसम्म पनि पुरुषले नै नाम दिने गर्दछ। अनि किनभनेदेखि अहिले पनि सरनेम हामी पुरुषले नै हामी दिने गर्दछौँ। अनि करङबाट किन भन्ने कुरा आउँछ, किन अरू अरू कुराबाट बनाएन परमेश्वरले, तर करङबाट नै उहाँले किन बनाए भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ, करङ चाहिँ मुटुको छेउमा हुन्छ। अनि अर्को कुरा, करङले चाहिँ मुटुलाई कभर गरेको हुँदछ। जब हामी लड्दै गर्दाखेरि त्यो करङले नै मुटुलाई बचाउने काम गर्दछ। अनि करङ अनि मुटुको छेउमा पनि हुँदछ। यस कारणले गर्दाखेरि आज वैवाहिक बन्धनमा बाँधिँदै गर्दाखेरि आजको विशेष दुलहा र दुलहीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दा पतिले खोजेको पत्नीबाट चाहिँ आदर हो। अनि करङले चाहिँ जहिले पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ आफ्नो मुटुलाई। अनि पतिलाई हामीले दिनुपर्ने, पतिलाई पत्नीले दिनुपर्ने चाहिँ आदर हो भने, अनि करङ चाहिँ मुटुको छेउमा भएको कारणले गर्दाखेरि आज एउटा पत्नीलाई पतिले दिनुपर्ने कुरा चाहिँ माया हो, प्रेम हो। अनि जब यो कुरालाई हामी बुझ्छौँ, त्यो विवाह चाहिँ अझै आशिषित बनेर गइरहेको हुँदछ। तर आज हेऱ्यौँ भनेदेखिलाई यस्तो विवाहहरू छ संसारभरि जो डिभोर्सको छेउछेउसम्म पुगेको छ। यस्तो किन हुँदैछ? आज त्यो धेरै यस्तो जोडीहरू छ, जुन जोडीहरू चाहिँ एउटा छानामुनि सँगै बस्छन्, तर अलग अलग जिइरहेका छन्। हुनसक्छ उनीहरू खालि एउटा नानीको लागि मात्रै सँगै छन्, समाजको अगाडि मात्रै उनीहरू सँगै बसिरहेका छन्, तर उनीहरू एउटा छानामुनि सँगै बसे तापनि उनीहरू अलग अलग जिइरहेका छन्। यस्तो किन हुँदैछ भन्दै गर्दाखेरि तिनीहरूले चाहिँ सही विवाहको अर्थलाई नबुझ्दै गर्दाखेरि आज यस्तो हुन गइरहेको छ। आज म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। त्यो इक्जाम्पल म बाइबलबाट नै दिनुपर्ने हुन्छ। जब बाइबलमा जब हामी हेर्छौँ, एउटा यस्तो व्यक्ति हामी भेट्छौँ जो चाहिँ नयाँ नियममा छपल्ट मात्रै उसको विषयमा उल्लेख गरेको छ। नयाँ नियममा छपल्ट मात्रै उहाँहरूको विषयमा लेखेको छ, जोहरू चाहिँ पहिलो शताब्दीको एउटा असल जोडीको रूपमा उनीहरूलाई हामी देख्न सक्छौँ। अनि उहाँ चाहिँ को भन्दै गर्दा अक्विला र प्रिस्किलाको कुरा हामी सुन्छौँ। जब हामी उहाँको विषयमा उल्लेख गर्दै गर्दाखेरि छपल्ट मात्रै उनीहरूको नाम बाइबलमा आएको छ। तर मजाको कुरा म तपाईँलाई बताऊँ, उनीहरूको नाम चाहिँ अलग अलग गरेर आएको छैन। उनीहरूको नाम चाहिँ सँगसँगै सँगसँगै उनीहरूको नाम चाहिँ उच्चारण भएको छ, लेखिएको छ। किन चाहिँ उनीहरू सँगसँगै उनीहरूको नाम उच्चारण गरियो र लेखियो भन्नुहुन्छ भने म तपाईँलाई बताऊँ, उनीहरू एकसाथ हिँड्थे, एकसाथ जिउँथे, एकसाथ प्रभुको लागि खर्चेका जोडी थिए। अनि यो जोडी चाहिँ आज हाम्रो इसाई जोडीहरूको मात्रै नबनेर आज हाम्रो सम्पूर्ण जोडीको चाहिँ एउटा उदाहरण हुन गएको छ। अनि पहिलो शताब्दीको सबैभन्दा असल जोडीको रूपमा नाम दर्ता भएको छ, किनभने उहाँहरू एकसाथ हिँड्दै थिए। तर उनीहरूको बिचमा चाहिँ समस्या, धेरैवटा समस्याहरू थिए। उनीहरूको बिचमा समस्या नभएको होइन, प्रशस्त समस्याहरू थिए। उनीहरूको संस्कृति भिन्दै थियो, भाषा भिन्दै थियो, जात भिन्दै थियो, जाति भिन्दै थियो, तर पनि उनीहरू एकसाथ खर्चेका कुरा हामी यहाँ पाउँदछौँ। धेरै।